चाहिँ आफ्नो रुममा जाँदैछौँ अहिले होइन। अब रुममा पुगेपछि तपाईँहरूले त्यहाँको चाहिँ नि अब राति भइसक्यो, तर अब देखियो भने देख्यो, नत्र भने भोलि त्यो fresh sunning early in the morning सनराइजको view देख्नुहुन्छ। Let's go have some fun.
होइन, उसको मम्मी सुगाउनु गयो।
मोमोको भाँडा देखेर त।
हामी के अरे 3094 होइन।
We are just entering.
बसे बसे अब झन्।
बाबु, हामी कहाँ आयो? हेलो। हेलो बोलाउनु हुँदैछ हामीलाई।
मोमोको भाँडा देखाइन्छ।
अघि त्यहाँ त बाबु मात्रै बसेको थियो नि त्यहाँ ट्रलीमा।
किन त्यहाँ मम्मीहरू।
अहिले हामी भर्खरै भर्खरै पुल ब्रिज गऱ्यो होइन। अब यहाँ पार्किङ गर्छ, सबै चाहिँ लोड गरेर। Look at the view street. Oh my God, तर ठिक्क भयो यति
जुरे भिजन छ।
हाम्रो 20 फ्लोरमा हो।
यता हेर्नु न, कता गयो हामी? हामी कता आयो? कता आयो?
लिफ्टमा छौँ, लिफ्टमा।
बडा हुँदैछ, ठुलो मम्मी हेर्दैछौँ।
Oh, look at the view.
बाबुहरूमा त कस्तो राम्रो एरिया होइन?
ल हेर केटा, अब म त यहाँ पहिला पनि आएको थिएँ होइन, मेरो सेकेन्ड टाइम, तिमीको त फर्स्ट टाइम। तिमी पनि अब लक्की भयो होइन, यो पनि लक्की भयो। यो मेरो भतिज, तिमी अब मेरो भान्जै हो होइन, शैलेशको भान्जा होइन। हामी सबजना रमाइलो गर्न आएको छौँ। एकदम this is our vacation, short trip vacation, whole family. सबको हाम्रो फन हुन्छ, भाइब राम्रो छ। अब हामीले सबै सामानहरू अनलोड पनि गऱ्यौँ, अब गएर ग्रोसरीहरू लिएर आउँछौँ होइन। भोलि चाहिँ चट्ट बिहान सबै बसेर ब्रेकफास्ट चट्ट बनाएर सनराइज हेर्दै, समुद्रमा हेर्दै, त्यसपछि चट्ट गुड ब्रेकफास्ट खानु पऱ्यो नि होइन। अनि त्यसपछि पछि चाहिँ हामी यहाँको भाइब कस्तो छ होइन, नआएको मान्छेहरूलाई त हामीले अनेस्ट त्यसपछि हामी भन्छौँ नि त, रिभ्यू पनि दिनुपर्छ होइन विशेष।
त्यही त।
तिमीलाई के छ, अस्ति तिमी आउनु पाएन ब्लगमा, यसो चाहिँ के भन्नु छ भने भनिहाल।
त्यो चाहिँ अब पल्लो त आयो, भोलिदेखि सुरु हुन्छ भनौँ न हाम्रो एक्चुअल प्लान।
भोलि एक्चुअल भोलिदेखि सुरु हुन्छ होइन। अब आज चाहिँ टायर्ड पनि छौँ नि त अलिअलि होइन, त्यत्रो ड्राइभ गरेर आयो है। We are all tired.
अनि त्यसपछि यिनीहरू चाहिँ ब्याक टु स्कुल।
अब अहिले चाहिँ अब हामी वालमार्ट पनि जान लाग्छौँ होइन। अब सबै हल्का जे जे चाहिने सामान, नपाउने सामान त उताबाट लिएर आएको छ, तर यहाँबाट चाहिँ अब क्विक जे जे चाहिने सामानहरू यताउति सबै पिक गर्छौँ होइन। त्यसपछि it's a very chill place.
चिल ठाउँ रहेछ होइन?
अहिले त मान्छेहरू सबैजना अब आराम पनि गरेर होला होइन। आज अर्ली नै आयो।
आज फ्राइडे नै हो।
आठ कति मान्छेलाई टायर्ड भएर पनि सुत्न पनि गयो होला, किनकि बिहानै आएर बिचहरूमा खेलिरहेको थियो होला होइन। अनि यो ब्लगको चाहिँ तपाईँहरूले पार्ट 1, पार्ट 2, पार्ट 3 धेरै देख्नुहुन्छ होइन। सो किप ट्युनिङ होइन। अब तपाईँहरूले फेरि एउटा पार्ट मात्रै हेऱ्यो भने you be missing all the part. So मेरो चाहिँ यो अब लामो हुन्छ ब्लग, त्यही भएर पार्ट 1, पार्ट 2, पार्ट 3 अब कति हुन्छ हेरौँ होइन। I will try to video everything. अनि सबै यो मेमोरिजहरू मेरो युट्युबमा हुन्छ यो ब्लग होइन। अनि म तपाईँहरूलाई लास्टमा चाहिँ मेरो एक्सपिरियन्स पनि कस्तो भयो सबै कुरा सेयर गर्छु। अहिलेको लागि चाहिँ यति नै। Keep loving me, keep supporting me and don't forget to like, share and subscribe. यो दुईवटा केटाहरूको यहाँ वालमार्टमा ट्रेनिङ पनि भइरहेछ होइन। चट्ट लाएर कार्ट डुलाएर अब झ्याम झ्याम सामान हाल्ने। मैले केटाहरूलाई चाहिँ अब यहाँ ग्रोसरी गर्न कसरी सिकाउनु दिँदैछु होइन, सिकाउनु त पऱ्यो केटाहरूलाई होइन।
फर्स्टमा के लिने? फर्स्टमा के लिने?
अब यहाँ अब हेर्दै जाने। वाटरमेलन पनि छान्न आउनुपर्छ, नत्र भने कहिले गुलियो हुन्छ, कहिले चाहिँ गुलियो हुँदैन होइन।
मैले अस्ति एउटा भिडियोमा हेरेको थिएँ होइन, यो जति यस्तो यो डार्क भयो नि, यो भनेको यो पुरानो भइसक्यो, पुरानो भइसक्यो होइन। तर यो भनेको चाहिँ अहिले यो पुरानो भएको छैन, I mean middle age हो। मिडल एजको चाहिँ ठिक्कको जुसी प्लस एकदमै मिठो हुन्छ होइन, स्विट पनि यसमा धेरै हुन्छ। अरूमा चाहिँ थाहा पाएको अनुसारै मैले त्यो अस्ति एउटा भिडियो हेरेको थिएँ। So let's go with this one. अब फर्स्ट पनि म यो अन्डा चाहिँ यसो हेरेको सबभन्दा बढी चाहिँ यही रहेछ, 60 एग। अब अन्डा त एग त अब खानु पऱ्यो, हेल्थी होइन, हेर्नु पऱ्यो नि त सबै कुरा। अनि त्यही भएर
अनि 3 डेज भ्याकेसनको लागि 60वटा एग्स चाहिन्छ।
चाहिन्छ नि, किन चाहिँदैन? अब जताततै यस्तो अन्डा बनाउनु त अन्डा खानु पऱ्यो नि, त्यही भएर अब यही अन्डा खाएर अझ फेरि बलियो हुनु पऱ्यो नि। त्यही भएर अन्डा चाहिँ एकदम के हो है, जहाँ भए पनि छोड्नुहुन्न अन्डा। मोमो खान चाहिँ छोडिदिएन भन्छ होइन, एनी how काम चलाउ भर जसरी भए पनि हामीले चाहिँ मोमोको चाहिँ भाँडासाँडा व्यवस्था गरेर अब भोलि चाहिँ चट्ट लगाएर चाहिँ मोमो चाहिँ चट्ट बनाएर पनि खाइन्छ भ्लगमा चट्ट। त्यसपछि मिठो चाउचाउको र त्यसपछि मोमो कम्पिटिसन आउँदैछ हाम्रो यहाँ चाहिँ 4जना लेडिज पार्टीहरूको।
अनि बिचमा बेच्न पनि जाने हो कि क्या हो मोमो?
यहाँ आज अब
नानीलाई त उसिनिदिनुपर्छ अन्त ट्राई गरेर पनि खाँदैन फेरि।
आएर थकित भए पनि मेन कुरा त भोलिदेखि अब
सब फुटिसकेको रहेछ त।
ह्यापनिङ गर्नुलाई पहिला सुरु त मेन चाहिने चाहिँ नि ग्रोसरी चाहिन्थ्यो। हामी सबैजना चाहिँ नि हामी सबै ग्रोसरी गरेर आयो, आज कति थियो। त्यसपछि मैले त फर्स्ट टाइम चेकर्स ट्राई गरेको हो। चेकर्स पनि यस मिठो थियो। उयो चिकन टेन्डर्स स्यान्डविच चाहिँ खाएन अहिले यसरी नै। अनि त्यसपछि यो कोरियन नुडल्स पनि लिएर आएको थियो। अनि त्यसपछि आज चाहिँ अब थाकेको कारणले यसै नुडल्स माइजूहरूले मम्मीहरूले बनाउनु भयो। हामी त ढिलो आएको कारणले यता आन्टीहरू माइजूहरू पहिले खाएर पनि बस्नु भएको थियो। ग्रोसरी गर्दा धेरै नै टाइम लाग्यो। वालमार्टमा फेरि सबै सेल्फ चेकआउट, एउटा मात्रै इम्प्लोइ, टु मच टाइम लागेको थियो। त्यही भएर अब फाइनली चाहिँ अहिले अब राम्रो डिनर हुन्छ। यदि राति अहिले हामी फेरि बाहिर गयो भने चाहिँ के अरे त्यो सेलहरू त्यहाँ पाइन सक्छ। अनि त्यो पायो भने चाहिँ यसो हामी लिएर आएर त्यसको पनि खिच्छौँ अनि आएर सुत्ने हो, टु टायर्ड हुन्छ। अनि सी you guys tomorrow. ल चट्ट लगाएर अहिले चाहिँ खाना पनि हामीले खायो। वालमार्टको ग्रोसरी पनि आज अलिकति टाइम लियो, तर जस फाइनली होइन, कहिलेकाहीँ ढिलो कुनै कुरा ढिलो हुन्छ तर एट the and फेरि चाहिँ नि रमाइलो पनि हुन्छ भने जस्तै हामी आयो। डिनर पनि अब मिठै भयो होइन। चट्ट लगाएर फर्स्ट डेमा चाहिँ सबै टायर्ड भएको कारणले नुडल्सदेखि लिएर अब भनौँ न अलिअलि चाहिँ नि फास्ट फुड पनि खाइयो आज चाहिँ है। तर we are all फुल, हल्का वाइन पनि मैले पनि खाएँ। अनि अहिले चाहिँ चट्ट लगाएर हामी बिच पनि जाने हो। अहिले त्यहाँ यसो सेल्सहरू अब कति आएको हुन्छ नि त, राम्रो पायो भने कलेक्ट पनि गरिन्छ होइन। अनि अरू त सबै टायर्ड भएर आजको लागि चाहिँ रेस्ट लिइसक्यो, तर हामी त यङ्स्टरहरू अब अर्को मसँग यहाँ छ हाम्रो भान्जो, अनि ऊ म, अनि त्यसपछि मेरो अर्को भतिज फेरि अहिले चाहिँ क्यामराम्यान हो, उसले पनि खिचिरहेको छ, ऊ पनि छ। हामी त त्यहाँ स्विमिङ पुलमा बस्नेछौँ एकछिन होइन। यहाँ अहिले एकछिनमा हामी स्विमिङ पनि गर्छौँ होला, तर अहिले चाहिँ अब एकछिन यहाँ आनन्दको ब्रिज हावा आइरहेको छ, रमाइलो भइरहेछ है। अनि त्यसपछि अब हामी त्यहाँ जान्छौँ, त्यहाँ गएर पनि यसो सेल्सहरू हामीले केही राम्रो पायो भने हामी लिएर पनि आउँछौँ, त्यो पनि देखाउँछौँ होइन। अनि एकछिन बाहिर पनि यसो आउट अफ स्ट्रिट पनि यसो त्यहाँ चाहिँ जाने मात्रै हो होइन। अब फ्यामिलीसँग आएको भएको कारणले गर्दाखेरि अब एभ्रिथिङ अब फ्यामिली वाइज जानु पऱ्यो नि त, त्यही भएर हामी यताउति nowhere, we ain't going nowhere, just good time with the family होइन त।
फाइभ होइन,
5 feet.
तँलाई खेल्न आउँछ स्विमिङ?
मलाई आउँदैन त्यस्तो मजाले, तर 5 फिटमा त सकिहाल्छ नि।
हो
कति फिट छ त्यहाँ? 5 फिट, 5 फिटै छ।
त्यो सोचे सोचे जस्तो हुँदैन नि त, गाह्रो हुन्छ।
हो, म हान्छु,
त्यो तिमीलाई धकाल्थ्यो अरे होइन, तिमीलाई गाह्रो हुन्छ।
तर मैले त्यसले लिएर आएको छ नि त। अहिले
ए त्यो जान मिल्दैन यहाँ, त्यो केमिकल छ, केमिकल।
केमिकल छ, कसले भन्यो?
अँ, ऊ त्यहाँ देखिरहेको छ,
कहाँ ल्याएको छ?
ऊ त्यहाँ Do not enter pool, त्यो केमिकल समथिङ भनेको त्यही भएर त्यही भएर
के ल्याएको छ? ए हो, सफा गर्न हो। ए ल ल, उसो भए अब अहिले चाहिँ
सिधै ओसनमा यहाँ ओसन।
म त खास अब अहिले डाइ पनि हानिदिनु लाग्थ्यो केटाहरूले, यसले पनि उसले पनि अहिले सिकिरहेको छ भन्छ, उसले पनि अब गरिरहेको छ भन्छ, मैले यसो देखाइदिनु लाग्थ्यो। तर आज चाहिँ do not enter, यो राति भइसकेको छ नि, केमिकल सेमिकल हालेर चाहिँ होइन, भोलिको लागि अब भन्छ होला। तर भोलि अब चट्ट स्विमिङ खेलेर पम्प गर्छु। Now let's go to the beach, let's go. र अहिले चाहिँ हामी नाइटमा चट्ट लगाएर, धेरै राति भइसक्यो तर मजाले यहाँ यस्तो आनन्द आइरहेछ होइन, चट्ट लगाएर सर्र हावामा। म्यान हाम्रो यताको होटलको भ्यू देखाएको त पछाडिको भोलि मजाले देखिन्छ। आजको चाहिँ यस्तै हो होइन। सबैजना अब मान्छेहरू छ अझै पनि यति राति भए पनि होइन, आनन्दले बसिरहेछन्। अब यो साउन्ड पनि मलाई मजाले सुन्यो भने म रिल्याक्स हुन्छ क्या, नेचुरल आवाज चाहिँ है। अब चट्ट लगाएर हामी एकछिन यहीँ बस्छौँ, इन्जोय गर्छौँ, अनि त्यसपछि ब्याक टु रुम जाने हो। त्यही हो। ल हामी अहिले होटल बाहिर यतिकै स्ट्रिटमा पनि यसो हावा खान आएको छौँ। उता चाहिँ बार छ होइन, यहाँ त्यो बार चाहिँ जानु त हुन्थ्यो, तर अब आज चाहिँ टु टायर्ड छ भए पनि अब भोलितिर त्यहाँको बार पनि जाने हो। यस्तो त्यहाँ फन भइरहेछ जस्तो छ है। अनि हाम्रो चाहिँ यो होटलको बाहिर चाहिँ यस्तो छ, फ्लोरिडाको तपाईँले यो चाहिँ यो ट्रीबाट थाहा पाउनुहुन्छ यो होइन, के ट्री भन्छ यसलाई, पाम Palm ट्रीबाट थाहा पाउनुहुन्छ यहाँको भाइ।
Palm tree.
अब यसरी हामी यो होटलमा छौँ। हाम्रो होटलको नाम चाहिँ मेजेस्टिक भन्ने थियो है, त्यहाँतिर लेख्नु भइरहेछ मेजेस्टिक भन्ने थियो। अब यसको रिभ्यूहरू चाहिँ अब हामी एक दुई दिन बसेपछि एयरबिएनबी बुक हो यो होइन। अनि हामी अब हाम्रो फ्यामिलीको लागि ठिक्क थियो, यसरी हामी आएको छौँ। अब यहाँबाट तपाईँले अगाडि देख्नु भइरहेको छ सबै मजाको सबै यो एयरबिएनबी नै एयरबिएनबी भएको ठाउँहरू हो। त्यही भएर एनिवेयर तपाईँले बुक गर्न सक्नुहुन्छ होइन, अब आफ्नो बजेट अनुसार होइन। तर मोस्ट अफ the places उनीहरूको सबै त्यही हो, जस्ट अलिकति डिफ्रेन्स चाहिँ अब क्लिनिनेसपट्टि धेरै हुने होइन, अनि त्यसो अलिकति अझै एक्स्ट्रा सुविधाहरू हुने, त्यही त हो नि। तर बेसिकली चेक इनहरू गर्न पनि केही पनि थिएन, सबै कुरा कम्प्युटरबाट हो, मान्छे पनि हुँदैन रहेछ आजकल त होइन। सबै कुरा कम्प्युटरबाट चेक इन, रुम नम्बर पनि त्यही दिन्छ, यो पनि सबै दिन्छ। Everything was easy, nothing was complicated. Park गर्ने यसरी पार्क गऱ्यो, अनि यो ब्रिजबाट यसरी माथि यता आएपछि गाडी चाहिँ यता हुन्छ, अनि फेरि ब्याक टु उता आफ्नो पार्क गऱ्यो होइन। त्यही हो, यसरी मान्छेहरू यसरी हो यसरी गर्नु, बाइक पनि चलाउनु पाउने चाहिँ हो, बाइकको ट्रेल रहेछ होइन, which is good.
यो ट्राम बाइक्सहरू पनि ट्राई गर्नु पर्ने।
Just vacation mode भएको कारणले म पम्प अप छु, सधैँ भइँदैन, कहिले कहिले हुन्छ होइन। त्यही भएर भ्याकेसन हुँदाखेरि चाहिँ यसको फुल टाइमलाई युटिलाइज गर्नुपर्छ। राति भए पनि केही छैन, वाक गर्नु पऱ्यो। अघि बिचमा पनि गइयो होइन। अब भोलि मलाई बिहान उठेर चाहिँ नि राम्रो सनराइज हेर्नु मन छ, ठ्याक्क सनराइज भएपछि चाहिँ मिठो ब्रेकफास्ट खान मन छ होइन। स्पेसली घरमा चाहिँ नि सबैजना बसेर, सब फ्यामिली बसेर चट्ट गफ गर्दै सनराइज हेर्दै खाना ब्रेकफास्ट खानु भनेको nothing can beat that moment हुन्छ नि। त्यस्तो मोमेन्टहरू चाहिँ होइन once in a while आउने कुरा हो, त्यसलाई चाहिँ क्याप्चर गरेर म राख्छु होइन, because that is always gonna be the good memory होइन। अनि त्यहीबाट पनि हामीले लाइफमा कति कुरा सिकिरहेको हुन्छ कि, किनभने life is not just about होइन, छ काम छ होइन, अब आफ्नो लाइफमा बिजी हुन्छ, कति कुरा आउँछ, मान्छेलाई सिकाउँछ होइन, त्यही हो। तर मोमेन्टहरू यसरी क्याप्चर गरेर लाइफमा चाहिँ अगाडि बढ्नुपर्छ। दुःख पर्दा आत्तिनु हुँदैन, सुख पर्दा मात्तिनु हुँदैन भनेको त्यही हो होइन। त्यही भएर आफ्नो प्लान अनुसार आफू हार्डवर्क गर्नुपर्छ। At the end of the day we gotta make sure we all are happy. ल त्यति भन्दै अब हामी फेरि ब्याक टु होटलतिर लाग्छौँ। उताको भ्यू पनि देखाइदिउँ त अलिकति। यहाँको भ्यू चाहिँ मलाई हुन्छ नि सफा होइन, एकदम राम्रो, त्यो चाहिँ अब it's very good है। त्यति भन्दै अब आजको नाइट यसरी नै मेरो फर्स्ट डे चाहिँ ड्राइभिङ गर्दै बिच बिचमा रोकेको यस्तो क्लिप्सहरू आउँछ, मेरो यो पार्ट पार्ट भिडियो आउँछ। त्यही भएर please guys enjoy my videos and don't forget to like, share and subscribe. Good night.